नमस्ते, म चाहिँ सुजन मगर। हाल चाहिँ म जापानमा रहेको छु। तपाईँहरू के कस्तो रहनुहुन्छ, सन्चै रहनुहोला। म पनि यहाँनिर खुसी नै छु। तपाईँहरूको साथ र सपोर्टले गर्दा म चाहिँ जापानमा खुसी नै रहेको छु। मलाई चाहिँ रमाइलो लागिरहेको छ तपाईँहरूको साथ र सपोर्टले गर्दाखेरि चाहिँ। आज चाहिँ म विद्यालयबाट फर्किएर यसो सामाजिक सञ्जाल मार्फत, एउटा एप मार्फत, टिकटक मार्फत मैले केही एउटा सानो न्युजहरू हेरेको थिएँ। त्यो न्युज हेर्दा चाहिँ मलाई लास्टै भावुक लाग्यो। मेरो मनमा यस्तरी छोयो कि भित्रैदेखि नै गहिराएर छोयो। त्यसको लागि चाहिँ मैले अब के गर्ने त, यसो सानो वाचन गरौँ कि जस्तो लागेर म चाहिँ वाचन गर्न गइरहेको छु होइन। म वाचन गर्न गइरहेको छु। यसो हेरिदिनु होला, सुनिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, कमेन्टहरू सेयरहरू यताउता गरिदिनु होला। म चाहिँ वाचन गर्न गएँ है त। नमस्ते, म चाहिँ वाचन गर्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला है त। 9 महिनादेखि सम्पर्कविहीन छोरा चाहिँ 9 महिनादेखि सम्पर्कविहीनमा रहेछ। रुँदै आमा मिडियामा पुगिन्। आमा चाहिँ रुँदै मिडियामा पुग्नु भएको रहेछ। यसरी सुरु भएको छ, सुनिदिनु होला है त। 10 वर्ष अघि राम्रो भविष्यको सपना देखेर एउटा नेपाली परिवारले आफ्नो छोरालाई जापान पठायो। गाउँको सामान्य परिवारका बाबा आमाले ऋण काटेर, दुःख गरेर र धेरै आशा बोकेर छोरालाई विदेश पठाएका थिए। उनीहरूको विश्वास थियो, छोरा सफल भएर फर्किनेछ, परिवारको भविष्य उज्यालो बनाउनेछ र बुढेसकालमा सहारा बन्नेछ। घरको ऋण तिर्न सजिलो भयो, परिवारको आर्थिक अवस्था सुध्रियो र भविष्यप्रति नयाँ आशा जग्यो। समय बित्दै गयो। विदेशिएका छोराको सम्झनामा बाबुआमा दिन गन्थे, तर उसको सफलताको खबरले उनीहरूलाई सधैँ सन्तोष मिल्थ्यो। गाउँका मानिसहरू पनि उदाहरण दिँदै भन्थे, हेर्नुहोस्, फलानाको छोरा जापानमा छ, परिवारको अवस्था बदलिएको छ। तर नियतिले अर्को मोड लुकाएको राखेको थाहा नै भएन। केही समयपछि छोराका बाबु गम्भीर बिरामी परे। उपचारका लागि धेरै प्रयास गरे, तर स्वास्थ्यमा सुधार आउन सकेन। परिवारले तुरुन्तै जापानमा रहेका छोरालाई खबर गर्यो। बाबाको अवस्था नाजुक भइरहेको थाहा पाएपछि छोरा नेपाल फर्कियो। लामो समयपछि छोरा घर फर्कँदा आमा बाबा दुवै भावुक बने। परिवारसँग केही समय बितायो, तर त्यो खुसी धेरै टिक्न सकेन। बाबाको निधन भयो। आफ्नो जीवनसाथी गुमाएको पीडामा थिइन् भने छोरा पनि गहिरो शोकमा देखिन्थ्यो। कर्मकाण्ड सम्पन्न भएपछि उसले पुनः जापान जाने निर्णय गर्यो। काममा फर्किनुपर्छ आमा भन्दै उसले बिदाई लियो। आमाले भारी मनले छोरालाई बिदाई गरिन्। उनलाई थाहा थिएन त्यो बिदाई उनको जीवनमा त्यति ठुलो पीडा आउनेछ भनेर। जापान फर्किएपछि सुरुका केही हप्तासम्म छोरा सम्पर्कमै थियो। फोनमा छोरो कुराकानी हुन्थ्यो, कहिले काहीँ सन्देश पनि पठाउँथ्यो, तर बिस्तारै सम्पर्क कम हुँदै गयो। फोन उठाउन छोड्यो, म्यासेजको जवाफ आउन बन्द भयो। सामाजिक सञ्जालमा पनि कुनै गतिविधि देखिन छोड्यो। सम्पर्क हुन सकेन। आमाको चिन्ता बढ्दै गयो। उनले बारम्बार फोन गरिन्, सन्देश पठाइन्, तर कुनै प्रतिक्रिया आएन। आफन्तहरूलाई पनि खबर गरिन् भने छोरा होला भनेर दौडिन्थिन्। घरको ढोका बाहिर कसैको आवाज आयो भने एकछिन आश जाग्थ्यो, तर हरेक पटक निराश मात्र हात लाग्यो। 9 महिनासम्ममा बितिसक्दा पनि छोराको कुनै खबर आएन। आमाको आँखा रोएर सुन्निएका थिए। मनमा अनेक प्रश्नहरू, मेरो छोरा कहाँ छ? उनी सुरक्षित छ कि छैन? बिरामी परेको छ कि छैन? कसैले केही गर्यो कि? वा ऊ आफै किन सम्पर्क गर्न चाहँदैन? यी प्रश्नहरूले जवाफ कसैसँग थिएन। अन्त उनले मिडियाको सहयोग लिने निर्णय गरिन्। एक दिन उनी आँसु भरिएका आँखासहित पत्रकार सामु बसिन्। क्यामेरा अगाडि बोल्न खोज्दा उनको स्वर बारम्बार रोइरहेको थियो। उनले आफ्नो पीडा सुनाउँदै भनिन्, मेरो छोरा जापानमा छ। 9 महिनादेखि उसले मसँग कुरा गरेको छैन। मैले फोन धेरै गरेँ, धेरै खोजेँ, तर कतैबाट कुनै खबर आएन। म केवल मेरो छोरा सुरक्षित छ भन्ने थाहा पाउन चाहन्छु। यति भन्दै ऊ रुन थालिन्। पत्रकारले सोधे, यदि तपाईँको छोरा अहिले तपाईँको कुरा सुनिरहेको छ भने के भन्न चाहनुहुन्छ? आमाले क्यामेरातिर हेर्दै भावुक हुँदै भनिन्, बाबु, जहाँ भए पनि एकपटक सम्पर्क गर। तिमी रिसाएका छौ भने पनि भन, तर यसरी चुपचाप लागेर नबस। तिम्रा बाबा अब संसारमा हुनुहुन्न। म एक्लै छु। दिनरात तिमीलाई सम्झेर बसेको छु। तिम्रो आवाज मात्र सुन्न पाए पनि मलाई पुग्छ। उनले यो भावुक अपिलताको साथ धेरै दर्शकको मन छुयो। कार्यक्रम प्रसारण भइसकेपछि सामाजिक सञ्जालमा भिडियो तीव्र रूपमा फैलियो। हजारौँ मानिसहरूले भिडियो साझा सेयर गरे। धेरैले आमाको पीडाप्रति सहानुभूति व्यक्त गरे। कसैले छोरालाई सम्पर्क गर्न आग्रह गरे भने कसैले जापान स्थित नेपाली समुदायलाई खोज्नका लागि सहयोग गर्ने अनुरोध गरे। जापानमा रहेका नेपालीहरूले पनि चासो देखाउन थाले। विभिन्न समूह र सङ्घ संस्थाले उपलब्ध जानकारीका आधारमा खोजी सुरु गरे। कसैले पुराना साथीहरूसँग सम्पर्क गरे त कसैले कार्यस्थल खोज्ने प्रयास गरे। सबैको एउटै उद्देश्य थियो, त्यो आमालाई छोराको खबर दिलाउनु। आज पनि त्यो मात्र आमाको प्रतीक्षा छ कि हरेक बिहान उठ्दा उनको पहिलो नजर मोबाइल फोनतिर जान्छ, कतै मिसकल आएको छ कि भनेर हेर्छिन्। राति सुत्न अघि भगवानसँग प्रार्थना गर्छिन्, मेरो छोरा जहाँ भए पनि सुरक्षित रहनुहोस्। उनीसँग अब ठुलो सपना छैन, धन सम्पत्ति चाहिएको छैन। उनलाई केवल एउटा कुराको आवश्यक छ, आफ्नो छोराको एकपटकको आवाज। आज पनि उनी आशावादी छिन्, कुनै दिन फोन बज्नेछ, कुनै दिन छोराको आवाज सुनिनेछ भन्ने विश्वासले उनी बाँचिरहेका छिन्। आँसुका बीच पनि उनले आशा मारेको छैन र उनी हरेक दिन एउटै प्रार्थना दोहोऱ्याइरहन्छन्, बाबु, जहाँ भए पनि एकपटक सम्पर्क गर, तिम्रो आमाले अझै तिम्रो बाटो हेरिरहेका छन्। यो चाहिँ भावुकपूर्ण रहेको छ। म चाहिँ अब के भन्न चाहन्छु भने तपाईँहरू जुन अवस्थामा रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, जहाँ नै रहनुहुन्छ, नजिक रहनुहुन्छ, टाढा रहनुहुन्छ, जहाँ नै भए पनि आफ्नो परिवार भनेको, साथीभाइ, इष्टमित्र भनेको तपाईँको दुःख सुखको साथी हो। त्यसैले सम्पर्कमा रहनुहोला, सुखी रहनुहोला, सम्पर्क गरिरहनुहोला बेला बेलामा। म चाहिँ यही अनुरोध गर्न चाहन्छु। यो चाहिँ मलाई लागेको चाहिँ के छ भने यो चाहिँ सारा एकजना दुईजनाको मात्र नभएर सारा नेपालीहरूको यो चाहिँ मन छुने अथवा नेपालीहरूको चाहिँ यो भावना चाहिँ यो कथा मार्फत व्यक्त गरिएको छ हैन। यसलाई चाहिँ राम्रोसँग सुनिदिनु होला। कसैको जीवनसँग चाहिँ मेल खान गएमा चाहिँ सरी भन्न चाहन्छु हैन। त्यसैले चाहिँ यो चाहिँ सक्दो सेयर गरिदिनु होला साथीभाइ मार्फत अथवा आफ्नो साथीलाई गरिदिनु होला, आफूभन्दा ठुलो दाइ दिदी लगायत सम्पूर्ण नेपाली समूहमा चाहिँ सेयर गरिदिनु होला। के कस्तो छ लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला। आजलाई चाहिँ यति नै भन्न चाहन्छु। पछि चाहिँ म अरू अरू नयाँ नयाँ के कस्तो छ यताउता म चाहिँ सेयर गर्ने नै छु, भिडियो बनाउने छु। हस्त, धन्यवाद।